कृष्ण। आज दशौं दिन म हजुरमा एकदम महत्त्वपूर्ण श्लोका लिएर आएको छु। त्योभन्दा अगाडि हामीले गुरुलाई प्रार्थना गरौँ, मङ्गलाचरण गरौँ र गुरुलाई आह्वान गरौँ कि म यो कुरा भन्नको लागि योग्य छैन, गुरु कृपया मलाई कृपा प्रदान गर्नुहोस् कि मैले हजुरको ज्ञान, हजुरद्वारा दिएको ज्ञान, श्रील प्रभुपादद्वारा दिएको ज्ञान हजुरमा प्रस्तुत गर्न सकौँ। जस्तो छ त्यस्तै रूपमा मैले आफ्नो शब्द नमिसाइकन प्रभुपादले जति छ त्यस्तै रूपमा मैले हजुरमा प्रस्तुत गर्न सकौँ भनेर प्रार्थना गरौँ। र आज म दशौँ दिनसम्म प्रस्थान भइसकेको छु। दशौँ दिनसम्म आफ्नो सङ्कल्प, आफ्नो निर्णय लिएर आइसकेको छु। तपाईँहरू सबै गुरुहरू, गुरु आचार्यहरू र वैष्णवहरूको कृपाले गर्दाखेरि म आज यहाँसम्म आएको छु र हजुरहरूले मलाई अझै हौसला दिनुहुन्छ, अझै आशीर्वाद दिनुहुन्छ भन्ने आशाको साथमा म अलि अगाडि अब हजुरमा मङ्गलाचरण प्रस्तुत गरेर श्लोका छिट्टै नै प्रस्तुत गर्नेछु। हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवं श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तत्स्वजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादाङ्गन सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम पदाय कृष्णाय कृष्ण चैतन्य नामनि गौरति विषय नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। म हजुरमा अब श्लोका लिएर आइसकेको छु। मैले चाहिँ आज हजुरमा 4 अध्यायको 3 नम्बर श्लोका, एकदम महत्त्वपूर्ण श्लोक हजुरमा लिएर आएको छु। शैवाय मया तेद्य योग प्रोक्त पुरातन भक्तो अश्विमेशका चेति रहस्य हेदोत्तमा भन्ने श्लोक छ। यसमा चाहिँ भगवान् श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जुन ज्ञान चाहिँ जुन चाहिँ पुरानो विज्ञान हो, जुन चाहिँ पुरानो ज्ञान छ, जुन चाहिँ गुरु शिष्य परम्परा आउने क्रममा जुन चाहिँ छिन्नभिन्न भएर लुप्त भयो, त्यो महत्त्वपूर्ण ज्ञान, गुह्य ज्ञान म तिमीलाई त्यो ज्ञान आज प्रस्तुत गर्दैछु। किनभने तिमी मेरो भक्त पनि हौ र तिमी मेरो मित्र पनि हौ र आज तिमीले चाहिँ यो ज्ञान चाहिँ बुझ्न सक्छौ र तिमीले यो ज्ञान बुझेर आफ्नो जीवनमा उतार्न सक्छौ भनिएको छ नि। जसले भागवत गीताको ज्ञान बुझ्न चाहन्छ र बुझ्न सक्छ उसलाई मात्रै प्रदान गर्नु भनेर भनिएको छ। किन अश्रद्धालु व्यक्तिलाई, जसले यो जान्न पनि चाहँदैन र बुझ्न पनि खोज्दैन, त्यो मान्छेलाई यो प्रदान नगर्नु, जबरजस्ती नभन्नु, त्यो पनि अपराध हो भनेर भनिएको छ। हो, त्यसै क्रममा भगवान् श्रीकृष्ण के भन्नुहुन्छ, तिमी मेरो भक्त पनि हौ, तिमी मेरो मित्र पनि हौ र तिमी यो गुह्य ज्ञान बुझ्न पनि सक्छौ। कसैको भाँडा खाली छ भने।